जी, जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin?
भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी।
ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खानी चुप लाएर बसेको छ। अनि यो देशको विकास कहीँ हुन्छ?
रविलाई अड्किएको हड्डी भा छ, रविलाई सहकारी।
हेर्नुहोस् जनता, बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ।
यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमलाले काजु खायो भनेपछि पुरा हाइलाइट हुने, ट्रेन्डिङमा पर्ने। खाए त खाए, कुन ठुलो कुरो हो, भात खान भ्याएन नि काजु खाइदिए।
जनताहरू बेघर भएका छन्। यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ।
नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो मैले। अनि मैले त्यसपछि यसो सोचेँ, वार्ता कस्तो भयो होला होइन? भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखे डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नहीं था, अभी ठीक है, हम परराष्ट्र मन्त्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं, 2 वर्ष कुर्न पड़ता है, यही पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण का लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है।
खोल्दैन भने खोल्दैन, चुप सुन्ने भएन, के फाइल खोल्छ? नाचेको कुरा छ, त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भने चुप लागेर खोल्दैन भनेको छु। अब खोल्दैन, रमेशले कहाँबाट खेल लेख्छ भने थर त लेखेको छ, लेखेर बस्छ नि, कहाँबाट हुन्छ?
रमेश लेखकले त
खोल्दै खोल्दै नत्र छुक्क भएर हुन्छ। अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भने त यहाँ म चाहिँ बालुवाटारबाट सिधै चाहिँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको, कहाँबाट खोल्छ? खोल्दैन, ढुक्क भएर परराष्ट्र चढौँ परेको केपी बाली बेहोर्छ।
उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को थिच्दा अर्को बल्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ। उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेको दाइ, टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन। आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त।
के तपाईँ प्लस टू सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।
कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर, लुटे है जवानी, लुटे है जवानी हजुर, लुटे है जवानी हजुर, लुटे है जवानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरिबन्धु कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर, भाउजूको कहानी, भाउजूको कहानी हजुर, भाउजूको कहानी हजुर, भाउजूको कहानी। कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी,
80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर घिनलाग्दो कहानी। कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी। रविलाई अड्किएको हड्डी भा छ रविलाई सहकारी, अड्किएको हड्डी भा छ रविलाई सहकारी। कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी। अब हाम्रो ऋषिजीको नि एउटा छ यहाँ। सधैँ टाई, सुन्नुहोस् न, सधैँ टाई सधैँ सुट ऋषिको जवानी, सधैँ टाई सधैँ सुट सधैँ सुन्दर ऋषिको जवानी। बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, काजुको कहानी हजुर काजुको कहानी। Thank you.
सायद यस्तै वार्ता हुआ है भन्दै म लामो समय लिन। हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको हो कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डाक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, कृपावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजनाले फोन आज बस गर्ने, तपाईँको बस, तपाईँलाई आज सट्ट बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो ऋषिजीले बोलाउनु जाउँ भने आयो। अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ नि दुई तिनजना, दाई आज ऋषि दाई, अर्कैलाई फेरि दमनजी लाथोकालाई, ऋषि दाई दाइले आज बस गर्ने भने ए हो र ल आउला नि त भने फेरि अर्कोले आउला नि त, चारजना हुन्छन् कि कहिले चाहिँ। अनि अल्मलिएर ऋषिजी नै कहिले काहीँ अल्मलिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा रहेछन्। काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि काङ्ग्रेसको नेता। ए ठिक छ जी तपाईँ कहाँ चुप लाग्नुहोस् ल भइगयो यतापट्टि। अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँड्या र सुत्या छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मरिजाउँला ऋषि धमलाले। अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा ए यो गीत यसले पो गाएको रहेछ भनिराख्नु हुँदो रहेछ। त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिकालाई पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आँचल शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही पनि हुन्छ हुन्छ आउनु भएको छ नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैनन् के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूलाई देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बस गर्न। भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की पो अब पूजा आउने कुरा थियो। ठिक छ केही छैन, कोही गेस्ट आएनन्, आऊ बस गरौँ। श्रीमतीसँग घर कार्यक्रममा बहस गरेर हुन्छ, घरैमा बहस गर्नु पर्दैन। यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घरमा बहसै गरेर बिर्सिनु होला भन्ने डर भइसक्यो। त्यसकारण घरको बहसलाई पनि याद दिनु होला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक। र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे। यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ।
खोइ त जनताहरूले भैरवमा त्यस्तो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन एउटा जम्मा आएको थियो नि हट्यो, ठिङ्रिङ्ग छ। पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन। बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन। यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमलाले काजु खायो भनेर चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए कुन ठुलो कुरो हो, भात खान भ्याएन नि काजु खाइदिए। त्यहाँदेखि ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुपो लाएर बसेको छ। अनि यो देशको विकास कहीँ हुन्छ?
राम्रो असल मान्छे केपी शर्मा ओलीको विश्वासिलो मान्छे। आदरणीय लोकप्रिय कलाकार शैलेन्द्र सिमकोडा। होइन, मैले त्यसै भने होइन, कसैले कसैको फोन छ नि गर्छ भने प्रधानमन्त्रीले फोन गर्ने एउटा व्यक्तित्व भनेको राजा राजेन्द्रलाई नै हो, केपी शर्मा ओलीले फोन गर्ने भनेको।
यो मेरो चस्माले अप्ठ्यारो गरेछ। मेरो आँखालाई धेरै लाइट नहेर्नु भने हुनाले मैले अब यता पनि क्यामेरा आयो भने चाहिँ मलाई गाह्रो पर्छ। म यसो गर्छु, यसरी बोल्छु, यसरी बोल्छु। मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः। यहाँको दर्शक त क्यामराम्यानहरू हुनुहुन्छ, तर घर घरबाट हेर्नुभएको दर्शकलाई चाहिँ नि मैले वास्तविक दर्शक भनेको हुँ। र सर्वप्रथम गाई जात्रा 2081 को हार्दिक शुभकामना। सधैँ झैँ गाई जात्राको अवसर पारेर आज गाई जात्राकै दिनमा हामीलाई रिपोर्टर्स क्लबमा बोलाएर हाम्रो कार्यक्रमको विषयमा, देशभरिको विकृतिको विषयमा र कलाकारहरूको अवस्थाको विषयमा जानकारी दिने अवसर उपलब्ध गराइदिनु भएकोमा रिपोर्टर्स क्लब र यसको अध्यक्ष ऋषि धमलाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँलाई धेरै धेरै हास्य व्यङ्ग्यमा जति उडाए पनि उहाँले गर्नुभएको कर्मलाई म एउटा उहाँभन्दा सिनियर एउटा कलाकारको नाताले उहाँको कर्मलाई हेरेर चाहिँ नि गाई जात्रे सेल्युट गर्न चाहन्छु। र मञ्चमा बस्नुभएको अध्यक्ष ऋषि धमलाजी र मेरो कलाकार मित्रहरू राजा राजेन्द्र, पल्पसाजी, जितु भाइ, दिनेश भाइ, हाम्रो खनालजी, छोरी हिमेश, जोगेन्द्र र सुरेन्द्रजी। मेरो सुरेन्द्रजी मालाको कथा यहाँ अलिकति समयले गर्दा पछि भनौँ है। सबैभन्दा रमाइलो कुरा के भन्नुहुन्छ भने तपाईँहरू, मैले गाई जात्रा गर्न थालेको 45 वर्ष भयो, सधैँ तपाईँहरूको प्रश्न एउटै रह्यो, कार्यक्रम राम्रै गर्छस् कायदा, भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। आदरणीय दर्शकहरू, तपाईँहरूले नै भन्नुहोस्, बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ है। मैले 45औँ गाई जात्रा हो यो गरेको, कन्टिन्यू गरेको। आदरणीय म पत्रकार मित्रहरूलाई म के जोड्न चाहन्छु भन्नु होला भने, अघि हाम्रो अध्यक्षज्यूले ऋषिज्यूले भन्नुभएको थियो, पहिला हप्ताको वर्षको एकचोटि गाई जात्राको एक हप्ता मात्रै व्यङ्ग्य गर्न पाइन्थ्यो, अहिले वर्षैभरि त्यो चलिरहेको छ। त्यो कुरोलाई ध्यानमा राखेर हामी कलाकारहरूले के भनेको हुन्छ भने, कतिपय कुराहरू सटिक भन्नुपर्ने कुरा, व्यक्ति तोकेर भन्नुपर्ने कुरा, धर्म तोकेर भन्नुपर्ने कुरा, जाति तोकेर भन्नुपर्ने कुरा, वर्ग तोकेर भन्नुपर्ने कुरा, त्यस्ता कुरालाई चाहिँ हामीले गाई जात्रा पर्खिया हुन्छौँ। किनभने गाई जात्रामा त्यो बेलामा पनि छुट पाएको थियो भनेर अहिले पनि हामीले अलिकति आश गरेका हुन्छौँ। त्यसलाई अरू बेलाको व्यङ्ग्यसँग यसलाई तपाईँहरूले तुलना गरिदिनुहुन्न। यो हप्ता चाहिँ नि हामीले अलि व्यङ्ग्यको पनि अलिकति सीमा नागेर हामीले पहिला पाएको सुविधालाई प्रयोग गर्ने भनेर हाम्रो चलन नै त्यो छ, हाम्रो विधान भनौँ न एउटा चाहिँ नि परम्परागत विधान नै त्यही छ। त्यसले गर्दा हामीले भनेको गाई जात्रामा भनेको कुराहरूलाई तपाईँहरूले सहज लिइदिनु पर्यो। र तपाईँहरूलाई एउटा कुरो अचम्म लागेको छ, गाई जात्रा दुई ठाउँमा भयो। हे भगवान्, यस्तो शब्द मेरो अगाडि नभनिदिनुहोस्। गाई जात्रा चार ठाउँमा भएको, जितु नेपालले हल नपाएर टुँडी खेलमा गाई जात्रा गरेको दिनेश डिसी यहीँ जितु नेपाल हुनुहुन्छ। यस्तो गाई जात्राहरू तीनचोटि सुक्यो मेरो अवधिमा। पहिला मैले राजपाल थापा, गोपाल राज मैनाली, ध्रुव आडा, हरिवंश मदन कृष्णसँग गरेँ। पहिला पञ्चायत बेलाको गाई जात्रा एकाडेमीले गर्न छोड्यो, सुक्यो। त्यसपछि बहुदल आएपछि फेरि गाई जात्रा सुरु भयो। सामदे शेर्पा, सन्तोष पन्त लगायतको हामीले टोली जम्मा गरेर सुरु गऱ्यौँ, फेरि गाई जात्रा जागृत भयो। त्यो गाई जात्रा फेरि अर्को आन्दोलन आएर, गणतन्त्रको आन्दोलन आएर त्यो गाई जात्रा सुक्यो। त्यसपछि पनि फेरि हामीले गाई जात्रा सुरु गऱ्यौँ। त्यसपछि कोरोनाले गर्दा फेरि गाई जात्रा सुक्यो। बल्ल उठेर गत साल प्रज्ञा भवनमा 300 गरियो, यसपालि प्रज्ञा भवनमा 500 छ, नाचघरमा कति छ? 1100 छ। हामी एउटै घरको कलाकारले गरेको हो। प्रज्ञा भवनको कलाकारलाई नाचघरको कलाकारले माला किनिदिएको छ, होइन? नाचघरको कलाकारलाई प्रज्ञा भवनको कलाकारले कविता लेखिदिएको छ। तपाईँहरूको पत्रिकाबाट हामीलाई भन्नु पर्दैन कि दुईतिर गऱ्यो भन्न भन्नु पर्दैन, एकैतिर हो। अझ हाम्रो आधीभन्दा बढी कलाकारहरू हाम्रो गाई जात्रा गर्न नपाएको छ। न सभागृहमा पनि हुनुपर्थ्यो अहिले गाई जात्रा। कि काठमाडौँमा 16-17वटा हल छ, सबै हलमा एउटै मात्रै फिल्म चलाउने। काठमाडौँमा 60 लाखभन्दा बढी जनसङ्ख्या बसेको ठाउँमा 2%ले हेऱ्यो भने कति हुन्छ भन्नुहोस् त? गाई जात्रा हेर्नुहोस्, तपाईँहरूको डिजिटल मिडियाबाट भोलि यो मैले बोलेको कुरो 7 लाखले हेर्छ, गाई जात्रा जम्मा 1200ले मात्रै हेर्छ त्यहाँ स्टेजमा बसेर। त्यसले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ पोजिटिभ रूपले कसरी पुर्याइदिने हो पुर्याइदिनुहोस्। र गाई जात्रा भनेको यस्तो रहेछ, यसरी चलेको रहेछ भन्ने कुरो अलिकति जानकारी दिनुहोस्। म आज यहाँहरूलाई अब रमाइलो रमाइलो कुरा त भाइहरूले गरिसक्नु भएको छ, मैले त के गर्नु भयो? ए पानी खाउँ है त। ऋषिजीले के भन्नुभएको छ, हामीले सकारात्मक कुरोको आन्दोलनको बहस गरौँ भन्नुभएको छ। आज गाई जात्रामा सकारात्मक कुरोको बहस गरौँ भनेर मैले पनि सकारात्मक कुरोको त सोच राखेको हो। तर सकारात्मक कुरोको सोच राख्दा राख्दै सम्बन्धित निकायबाट नकारात्मक कसरी हुन्छ एउटा सानो टुक्रा सुनाउन चाहन्छु। श्रीमान, म माथि लागेको, हजुरहरू हल्ला गर्नु भने म रोकिदिन्छु है। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढानीलकण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रोठ्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुहोस् भने उहाँहरूले आची खानुहोस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ। यो सकारात्मक गर्दा गर्दै नकारात्मक अर्थ लागेको छ यो। अब सबै रमाइलो पक्ष सबै सिद्ध्याउनु भएको छ। म एउटा राष्ट्रियताको विषयमा यो वर्षभरिमा उथल पुथल भन्ने शब्द एउटा चर्चित छ। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको। हेर्नुहोस्, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब।
अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ, हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ। भात भनेको चामल, चामल भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन, भएको रेखा पनि उखेलेर फाल्छ। पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ? त्यसैले बिस्कुन जोगाउन गाह्रो छ सिमानामा तगारोमा खिया लागेपछि, बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि, पिँढीको परेवा छेकेर के काम साँढेले पर्खाल नागेपछि, पिँढीको परेवा छेकेर के काम साँढेले पर्खाल नागेपछि। धन्यवाद। गाई जात्राको हार्दिक शुभकामना। प्रज्ञा भवन र नाचघरमा गाई जात्रा हेर्न सबैजना समय मिलाएर पाल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।